नमस्कार, तपाईलाई युट्युब च्यानल लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले नेपालको धर्म संस्कृति त्यसैगरी सामाजिक सांस्कृतिक अवस्थासँग सम्बन्धित विषयवस्तुहरूले उपस्थित भएको छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो अरू साथीहरूमाझ पुर्याउनका लागि सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्न चाहन्छु। र यसमा नबुझेका कुराहरू केही छन्, तपाईहरुले भिडियो हेरिसके पश्चात केही पाउनुभयो भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। तपाईहरुको सानो सुझावले आउने भिडियोहरूमा म सुधार गर्न सक्नेछु। यसमा सही प्रश्न म अब भन्दै जानेछु तपाईहरुका लागि। प्रथम प्रश्न रहेको छ, झुमा प्रथामा कुन छोरीलाई गुम्बाहरूमा चढाउने गरिन्छ है? माइली छोरी चाहिँ देवताका लागि चढाइन्छ। यो लामाहरू अथवा भनौँ शेर्पाहरूमा यो एउटा रहेको छ। त्यसैगरी राज्यले सरकारी कर्मचारीले, भूमिपतिहरूले पारिश्रमिक नदिई श्रम लिने कार्यलाई कुन प्रथाका रूपमा लिने गरिन्छ? यसलाई चाहिँ झारा प्रथा भन्ने गरिन्छ, जसमा बिना पैसा श्रम लिइन्छ मान्छेको। त्यसैगरी डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? राजवंशीमा डङ्गुवा प्रथा एकदम प्रचलित छ। डङ्गुवा प्रथा भनेको तपाईँलाई थाहा नहुन सक्छ। डङ्गुवा प्रथा भनेको विधवा नारीले नाता नपर्ने परपुरुषलाई आफ्नो घरमा ल्याएर राख्नुलाई चाहिँ डङ्गुवा प्रथा भन्ने गरिन्छ। यो अहिले त्यति देख्न पाइँदैन, पहिला पहिला चाहिँ थियो। त्यसैगरी झगडा मिलाइदिए बापत मध्यस्थकर्तालाई भेडा काटेर खुवाउने, झगडा मिलाइदिए बापत मध्यस्थकर्तालाई भेडा काटेर भोज खुवाउने अनि घोडामा चढाएर घरसम्म पुर्याइदिने, यो खालको घोड भेडा प्रथा। घोड भेडा प्रथा चाहिँ कुन जिल्लामा रहेको छ? घोड भेडा प्रथा मुगु जिल्लामा रहेको छ। सर्वप्रथम कमलरी मुक्त जिल्ला कुन हो? दाङ सहित रहेको छ। दाङ चाहिँ कमलरी मुक्त जिल्ला। त्यसैगरी खुल्ला प्रथा कुन जिल्लामा रहेको छ? यो डोल्पा। यसमा चाहिँ युवा युवतीहरू केही समयका लागि, केही महिनाका लागि आवश्यक लत्ता कपडा र खाद्यान्न बोकेर एकदम घुम्न निस्किन्छन् अथवा त्यो वनतिर जान्छन् हैन। त्यो खालको प्रथा खुल्ला प्रथा चाहिँ डोल्पामा रहेको छ। त्यसैगरी वर्णाश्रम व्यवस्था अनुसार मानिसको उमेरलाई कसरी विभाजन गरेको छ? हाम्रो सामाजिक संरचना चाहिँ वर्णाश्रममा आधारित छ, जसमा चाहिँ ब्रह्मचर्याश्रम भन्ने छ, जसमा जन्मदेखि 25 वर्ष चाहिँ ब्रह्मचर्याश्रम भन्ने छ। गृहाश्रम भनेको चाहिँ 25 देखि 50 वर्षलाई मानिएको छ र वानप्रस्थाश्रम भनेको 50 देखि 75 वर्ष र सन्यासाश्रम भनेको छ, जुन 75 देखि 100 वर्षको रहेको छ। हिन्दू धर्मअनुसार चार युग कुन कुन? सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। नेपालमा हिन्दू धर्मको बाहुल्यता रहेको छ है। नेपालमा कुन धर्मको बाहुल्यता छ भन्दा नेपालमा हिन्दू धर्मको बाहुल्यता छ। त्यस पछाडि नेपालमा चाहिँ क्रिस्चियन पनि छन्। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो सर्वप्रथम त। त्यसै गरी नेपालमा क्रिस्चियन छन्, मुस्लिम छन्, मुसलमानहरू पनि छन् हैन, विभिन्न अरू अरू सम्प्रदायहरू पनि छन्, सिखहरू पनि छन्। त्यसै गरी नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको थियो? नयाँ मुलुकी ऐन 2020 साल पछाडि चाहिँ 2020 सालमा चाहिँ नयाँ मुलुकी ऐन आएपछि यो छुवाछुत प्रथाको अन्त्य गरेको थियो त्यसमा। त्यसै गरी हिन्दू धर्ममा कति प्रकारका विवाह छन्? 8 प्रकारका। देउकी प्रथाको केन्द्र कहाँ रहेको छ? बैतडी। बैतडीको मेलौली मन्दिर भन्ने छ एउटा, त्यसमा चाहिँ देउकी प्रथाको केन्द्रका रूपमा रहेको छ। शालिग्रामलाई कुन भगवानको अवतारका रूपमा लिइन्छ? कसको अवतारका रूपमा लिइन्छ? विष्णुको अवतारका रूपमा लिइन्छ शालिग्रामलाई। षट्कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ? सरस्वती। नेवार समुदायमा बेलसँग विवाह हुने कार्यलाई के भनिन्छ? बेलसँग विवाह गर्नेलाई चाहिँ इही भन्ने गरिन्छ, इही। त्यसै गरी नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? बौद्धनाथ स्तूप। बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? पाली। मुस्लिम सम्मतको अर्को नाम के हो? हिजरी सम्मत। ईद कहिले पर्छ? रमजानको अन्त्यमा ईद पर्छ। समुद्र मन्थन गर्दा उत्पन्न भएको विष कुन हो? कालकोट विष। जुन चाहिँ मदानी लगाइएको थियो कुन हो नाग? बासुकी नाग चाहिँ, बासुकी सेक्स नाग चाहिँ मदानी लागेको थियो भन्छ नि समुद्र मन्थन गर्दा, जुन राक्षस र देवताहरू बीच भएको थियो। त्यसै गरी हिन्दू र बौद्ध दुवै धर्मलाई कुन देवतालाई पूजा गर्छन्? मुक्तिनाथ। हाम्रो यो मुस्ताङको मुक्तिनाथलाई चाहिँ बौद्ध र हिन्दू दुवैले पूजा गर्ने गर्छन्। आयुर्वेदका प्रवर्तक हुन् धन्वन्तरी। धन्वन्तरी भन्दैन, आयुर्वेदका प्रवर्तक हुन् उनी। त्यसै गरी योगशास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। श्री पञ्चमीमा कुन भगवानको पूजा गरिन्छ? सरस्वती माताको पूजा गरिन्छ। श्री पञ्चमी भनेको सरस्वती पूजा है। त्यसै गरी कुबेरको राजधानी कहाँ थियो? अलकापुरी। पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? मित्रसेन। पाटनका 5 स्तूपको निर्माण चाहिँ मित्रसेनले गरेका हुन्।
मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्ष। वरदा र मोक्षलाई के का रूपमा लिइन्छ? लक्ष्मी र सरस्वती। शम्भुका दुई आँखाले के जनाउँछन्? करुणा र स्वज्ञान। शिवलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ। रामलाई के भनिन्छ? रामलाई भनिन्छ खरारी। सीता हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु। जटायुले बाटो छेक्न जाँदाखेरि चाहिँ जटायुलाई रावणले मारेका हुन्छन्। त्यसै गरी पाण्डवहरू कुन वंशका थिए? कुरुवंश। 18 पुराणमध्ये कान्छो पुराण कुन हो? अग्नि पुराण। भारतले 14 वर्ष, भरतले 14, भारत नभनौँ, भरतले चाहिँ रामका भाइ भरतले चाहिँ 14 वर्षमा राजा गरेको ठाउँ कुन? नन्दीग्राम। बुद्धको मृत्यु पश्चात बौद्ध धर्मबारे लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वास्ति विनय। यो धेरै पटक हाजिर जवाफका प्रश्नहरूमा आउने गर्दछ। त्यसै गरी भीष्म पितामह जुन महाभारतका क्यारेक्टर हुन्, एक चरित्र जुन भीष्म पितामहको अर्को नाम, असली नाम के राख्छ? देवव्रत। नागहरूका देवता कसलाई मानिन्छ? वासुकी नाग। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ? भीष्म पर्व। यसमा 7वटा पर्व रहेका छन् श्रीमद् भागवत के अरे महाभारतमा चाहिँ। त्यसै गरी राम वनवास छँदा बसेको ठाउँ कुन? पञ्चवटी। भगवान शिवको नृत्यलाई के भनिन्छ? ताण्डव। त्रिवेणी नृत्य गर्दाको अवस्था कुन हो? नटराज। नटराज, शिवलाई नटराज भन्ने गरिन्छ। रामचन्द्रले स्थापना गरेको शिवलिङ्गको नाम के हो? रामेश्वर। हनुमानले स्थापना गरेको शिवलिङ्ग कुन हो? अनुमति। बुद्धले सर्वप्रथम कुन ठाउँमा उपदेश दिएका थिए? सारनाथ। त्यसै गरी बुद्धले मृत्यु वरण गरेको चाहिँ कुशीनगर पनि भन्ने गरिन्छ। जन्म लुम्बिनी, बुद्धत्व प्राप्ति बोधगया, है, यसरी छुट्याउने गरिन्छ। महादेवका त्रिनेत्रले के बुझाउँछ? चन्द्र, सूर्य र अग्नि। बुद्धको सारथीको नाम छन्दक हो भने घोडाको नाम के हो? कन्थक। त्यसै गरी शेषनागको अर्को नाम के हो? अनन्त। बुद्धको भाइको नाम नन्दकुमार हो भने बहिनीको नाम के हो? नन्दकुमारी। रामकी एकमात्र बहिनीको नाम के हो? शान्ति। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? हामीसँग चारवटा वेद छन् जसमा सामवेदबाट सङ्गीतको उत्पत्ति भएको मान्ने गरिन्छ। पुराण र उपपुराण कति छन्? 18 18 पुराण र उपपुराण 18 18वटा छन्। भगवान विष्णुका कति अवतार छन्? 10 अवतार छन्। बुद्धलाई पनि भगवान विष्णुकै अवतारका रूपमा लिने गरिन्छ। भगीरथी भन्नाले परिश्रमलाई बुझाउँछ भने दुर्वासा भन्नाले केलाई बुझाउँछ? कस्तो मान्छेलाई बुझाउँछ दुर्वासा भन्नाले? दुर्वासा भन्नाले रिसालाई बुझाउँछ। त्यस्तै एकलव्य भन्नाले कस्तो मान्छेलाई बुझाउँछ? त्यागी वा दानीलाई चाहिँ एकलव्य भन्ने गरिन्छ। एकलव्यको तपाईँहरूले कथा सुन्नु भएको छैन होला। एकलव्यले आफ्नो गुरुलाई गुरु दक्षिणा स्वरूप आफ्नो औँला दान गरेका थिए अरे। आफ्नो धनुष चलाउने जुन गुरुले उसलाई धनुष सिकायो सोही गुरुले गुरु दक्षिणा माग्दा आफ्नो धनुष चलाउने औँला चाहिँ दान गरेका थिए भनिन्छ। त्यसैले एकलव्यलाई त्यागी मान्ने गरिन्छ। देवताका वैद्य भन्नाले कसलाई बुझाउँछ? अश्विनी कुमारहरूलाई। कुन देवतालाई ढुन्डीराज भन्ने बुझाइन्छ? गणेशलाई ढुन्डीराज भन्ने गरिन्छ है। त्यसै गरी सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। ऋग्वेद चार वेदमा ऋग्वेद सबैभन्दा पुरानो। सङ्गीत उत्पत्ति सामवेदबाट भएको। माता तीर्थ आमाको मुख हेर्ने औँसी वैशाख कृष्ण औँसीमा पर्छ भने बाबुको मुख हेर्ने औँसी भाद्र कृष्ण औँसीमा पर्छ। आफ्ना बाबु सर्पले टोकेर मरेपछि सम्पूर्ण सर्प मार्छु भनेर सर्पेष्टि यज्ञ गर्ने राजा कुन? राजा जन्मेजय। जन्मेजयले चाहिँ यस्तो यज्ञ गरेका थिए। त्रिफलामा के के पर्छ? हर्रो बर्रो अमलो। त्यसै गरी त्रिरत्नमा के पर्छ? सुन, चाँदी र तामा। नेपालका चार धाम, नेपालका चार धाम भन्ने बित्तिकै बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। रुरु क्षेत्र चाहिँ तपाईँको गुल्मीतिर पर्छ। त्यसै गरी धेरै श्लोक भएको पुराण कुन हो? स्कन्द। थोरै श्लोक भएको पुराण कुन हो? मार्कण्डेय। त्यसै गरी कुन ऋषिको श्रापका कारण ब्रह्माजीको पूजा आजा हुँदैन? तपाईँहरू याद गर्नुहुन्न होला। धर्मग्रन्थमा ब्रह्माको बारेमा धेरै व्याख्या गरिए पनि मन्दिरहरू त्यति छैनन्, पूजाआजा त्यति गरिँदैन। किन भन्दाखेरि भृगु ऋषिको श्राप परेका कारणले गर्दाखेरि उनको पूजाआजा हुँदैन। त्यसै गरी शिवको धनुलाई के भनिन्छ? पिनाक। भगवान विष्णुले पहिरने माला कुन हो? वैजयन्ती माला। सिख धर्मका प्रवर्तक को हुन्? गुरु नानक। सिख धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? गुरु ग्रन्थ साहिब। सिख धर्मको पूजा स्थललाई के भनिन्छ? गुरुद्वारा। बौद्ध धर्मको प्रमुख ग्रन्थ के हो? त्रिपिटक। त्यसै गरी बुद्धिस्टहरूको चाहिँ पूजा स्थल हुन्छ जसलाई बिहारहरू भन्ने गरिन्छ, बिहार स्तूपहरू भन्ने गरिन्छ। त्यसै गरी त्रिपिटक अन्तर्गत त्रिपिटकमा तिनवटा पिटक पर्छन् जसमा विनय पिटक, सूक्ति पिटक र अभिधम्म पिटक पर्छ। इसाई धर्मका प्रवर्तक कुन? Jesus Christ. इसाईहरूको प्रमुख धार्मिक ग्रन्थ कुन हो? बाइबल। त्यसै गरी इसाईहरूले पूजा गर्छन् अथवा धार्मिक स्थल, उनीहरूको धार्मिक स्थल कुन हो? चर्च। त्यसै गरी जैन धर्मका प्रवर्तक कुन? महावीर जैन। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? वचनामृत। जैनहरूको धार्मिक स्थल कुन हो? अग्नि मन्दिर। मुस्लिमहरू दिनमा कति पटक, मुस्लिममा जाउँ, मुस्लिमहरूको दिनमा कति पटक नमाज पढ्छन्? 5 पटक। त्यसै गरी मुस्लिमहरूको यस मैले भिडियोमा छुटेछ, मुस्लिमहरूको धार्मिक ग्रन्थलाई कुरान भन्ने गरिन्छ र उनीहरूको पूजा स्थल अथवा धार्मिक स्थललाई चाहिँ मस्जिद भन्ने गरिन्छ। त्यसैगरी कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ। प्रसिद्ध शैलेश्वरी मन्दिर कहाँ पर्छ? डोटी। देउती बजाइको मन्दिर कहाँ पर्छ? सुर्खेत। गायत्री मन्त्रमा कुन भगवानको प्रशंसा गरेको हुन्छ? गायत्री मन्त्रमा सूर्यको प्रशंसा गरेको हुन्छ। बौद्ध मार्गीहरूको शास्त्रीय नृत्यलाई के भनिन्छ? चर्या नृत्य। त्यसैगरी प्रथम विश्व बौद्ध सम्मेलन कहाँ भएको थियो? सन् 1950मा श्रीलङ्कामा भएको थियो। जुङ्गा भएको महादेवको मूर्ति कहाँ रहेको छ? बागेश्वरी मन्दिरमा चाहिँ जुङ्गा महादेवको मूर्तिमा पनि जुङ्गा छ, जुङ्गा भएको मूर्ति रहेको छ बागेश्वरी मन्दिरमा। किसान जातिको पुरोहितलाई के भनिन्छ? बैगा। किसान भनेको झापाको धाइजन, त्यसै गरी धुलाबारीमा बस्ने किसानहरूको पुरोहितलाई बैगा भन्ने गरिन्छ। बाह्रमासे नाच, जटाजटी नाच, तरबार नाच आदि कुन जातिको नाच हो? बाह्रमासे नाच, जटाजटी नाच, तरबार नाच यो थारू जातिमा प्रचलित नाच हो। रोदी नाच, पुटपुटे नाच, सोरठी नाच, टप्पा नाच आदि कुन जातिको नाच हो? गुरुङ जातिको नाच हो। मारुनी नाच, पाङदुरे नाच, कौरा नाच आदि कुन जातिको नाच हो? मगरको नाच हो। त्यसै गरी कर्मा धर्म नृत्य अथवा त्यस्तो नाच कुन जातिको हो? झाँगड। कर्मा धर्म झाँगडको। धान नाच कुन जातिको नाच हो? लिम्बू। गहेडी नाच कुन जातिको नाच हो? माझी। धर्मका चार बाउ के के हुन्? दया, सत्य, शान्ति र अहिंसा। चार वेदका नाम के के हुन्? ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद। बौद्धका चार तीर्थ के हुन्? के के हुन्? लुम्बिनी, सारनाथ, बोधगया, कुशीनगर। जसमा लुम्बिनी जन्मस्थल, सारनाथमा पहिलोपटक उपदेश दिएको, बोधगयामा बुद्धत्व प्राप्त गरेको, कुशीनगरमा चाहिँ उनको मृत्यु भएको अथवा भनौँ शरीर त्यागेको। त्यसै गरी जनगणना 2068 अनुसार नेपालमा कतिवटा जाति छन्? 125वटा जाति रहेका छन् र भाषा चाहिँ 123वटा थिए, अहिले 6वटा थप भएर 129 पुगिसकेको छ भाषाको जनसङ्ख्या पनि। त्यसै गरी नेपालमा फिरन्त जीवन बिताउने जातिको हुनु राउटे र कुसुन्डा, जुन चाहिँ एक ठाउँमा 2 महिनाभन्दा बढी बस्दैन, 3-6 महिनाभन्दा बढी बस्दैन, उनीहरू हिँडेको हिँडै गर्छन्। पैसा छुँदा पाप लाग्छ भन्ने जातिको हुनु राउटे। राउटेको प्रमुखलाई के भनिन्छ? मानबहादुर। तारो हान्ने प्रतियोगिता कुन जातिमा रहेको छ? मनाङ्गेमा तारो हान्ने प्रतियोगिता रहेको छ। त्यसै गरी नेपालको बढी जनसङ्ख्या भएको जनजाति कुन हो? मगर। त्यसै गरी जाति चाहिँ क्षेत्री हो, जनजाति चाहिँ मगर रहेको छ। डोल्पाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइकी। कुन जातिलाई कारभोटे भन्ने गरिन्छ? लोमीहरूलाई कारभोटे पनि भन्ने गरिन्छ। राई जातिको प्रिय बाजा कुन हो? वीणा हो। राई जातिले कुन पर्व मनाउँछन्? पर्वमा चाहिँ साकेला पर्व, साकेला दी भन्छ, साकेला पर्व मनाउने गर्छन्। साकेलामा नाचिने नाचलाई के भनिन्छ? चण्डी नाच। त्यतिखेर गाइने गीतलाई साकेला सिल्ली पनि भन्ने गरिन्छ, सिल्ली है। थारू समाजमा घर ज्वाइँ बस्ने चलनलाई के भनिन्छ? भुवार पैठना। दाङ जिल्लामा बस्ने थारूलाई के भनिन्छ? डगौरा थारू, डगौरा थारू, सरी थारू पनि राणा थारू र डगर राणा थारू पनि भन्ने गरिन्छ है। राणा थारू दाङमा बस्ने विशेषलाई चाहिँ डगौरा थारू भन्ने गरिन्छ। लिम्बूहरूको पुरोहितलाई के भनिन्छ? फेदाङमा वा साम्बा, त्यसै गरी धेमा भनिन्छ त्यो महिला पुरोहितलाई। त्यसै गरी थकालीहरूले 12-12 वर्षमा मनाउने चाडलाई के भनिन्छ? लाफेवा। तामाङहरूले चुनेको मुख्य मान्छेलाई के भनिन्छ? मुल्मी। तामाङहरूको कुलदेवता केलाई मानिन्छ? ला। त्यसै गरी तामाङहरूको पात्रोलाई के भनिन्छ? सविता रहेको छ लो, जुन पुसदेखि सुरु गर्छ लो। त्यसै गरी प्रजा भन्नाले कसलाई बुझाउँछ? चेपाङलाई। नेपालमा जनजाति विकास कार्यक्रम जुन चाहिँ जनजातिको लागि भनेर ल्याइएको कार्यक्रम हुन्छ, त्यो सर्वप्रथम कहिले ल्याइएको थियो भन्दाखेरि कुन ल्याइएको थियो भन्दा प्रजा विकास कार्यक्रम 2034 सालमा आएको कार्यक्रम थियो। त्यसै गरी कुन जातिमा 3 पटकसम्म टाउको ठोकाएर चाहिँ विवाह गर्न सकिन्छ अथवा प्रचलन छ त्यो खालको भन्दा चेपाङमा चाहिँ 3 पटक टाउको ठोकेपछि विवाह हुन्छ। त्यसै गरी विवाहमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङ। चेपाङमा चाहिँ चिउरीको बोट दाइजो दिइन्छ। त्यसै गरी चेपाङ जातिले बोल्ने भाषालाई के भन्छ? खाम्ची। त्यसै गरी ब्यासी जातिको मुख्य चाड कुन हो? धवला। बहुपति विवाह जुन चाहिँ धेरै श्रीमान राख्न सकिने खालको विवाह छ, कुन जातिमा रहेको छ? डोल्पो। मानिस मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुनमा छ? डोल्पो। माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोपा। त्यसै गरी कुन जातिमा मानिस मरेपछि घरको भित्ता फोरेर लास निकालिन्छ? यो लेप्चा। अघि चाहिँ लास काटेर गिद्धलाई खुवाउने चाहिँ डोल्पोमा, भित्ता फोरेर लास निकाल्ने चाहिँ लेप्चामा रहेको छ। महाकाली नाच कुन जातिमा प्रचलित छ? ज्यापु। लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्त्याल। नेपालको मुख्य चेपाङको मुख्य चाड कुन हो? चोनाम। कुन जातिका मानिसले जङ्गलका राता कमिला भुटेर खान्छन्? बनकारिया। बनकारिया जुन राउटे जस्तै हो। त्यसै गरी गुरुङहरूको जातीय नाम के हो? तमु। धिमाल जातिको प्रमुखलाई के भनिन्छ? देउनिया। देउनिया। मधेसका लिम्बू भनेर कसलाई बुझाउँछ? धिमाल। सारङ्गी कुन जातिको बाजा हो? गन्धर्व। गन्धर्व। छेलो हान्ने प्रतियोगिता कुन जातिमा रहेको छ? दुरा। यो दुराहरू चाहिँ लमजुङको दुरा डाँडामा अवस्थित छन्, बस्छन्। लासलाई बारद भएछ, सरी बाँदर हो। लासलाई बाँदर मार्ने जालमा भेरेर गाड्ने चलन कुन? मान्छे मरेपछि चाहिँ यस्तो गर्छन्, राउटीहरूले यस्तो गर्छन्। नेवार भाषाको लिपि कुन हो? नेवारी भाषाको लिपि चाहिँ भुजिमोल पनि भन्ने गरिन्छ, रञ्जना पनि भन्ने गरिन्छ, दुईटै लिपि छ। त्यसै गरी दसैँ नाच कुन जातिमा प्रचलित रहेको छ? सतार। किसानको मुख्य बसोबास कहाँ रहेको छ? झापा। उराव भनेर कुन जातिलाई चिनाउँछ? किसान। विश्वमा कतिवटा भाषा परिवार रहेका छन्? 4, जसमा भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड। नेपाली भाषाको लिपि देवनागरी रहेको छ। नेपाली भाषालाई राजभाषाको रूपमा कसले प्रयोग गरेको हो? राजा नागराजले चाहिँ यिनीहरूले नागराजले चाहिँ प्रयोग गरेको हो। नेपालमा पछि नेपाली पछि दोस्रोमा कुन भाषा बढी बोलिन्छ? जसमा मैथिली रहेको छ। झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पाउँछ? यसमा चाहिँ द्रविड अन्तर्गत यो चाहिँ आउँछ। त्यसै गरी सतार भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? आग्नेय भाषा परिवार। नेपालमा प्रकाशित पहिलो व्याकरण कुन हो? प्राकृत व्याकरण, जयपृथ्वीबहादुर सिंहको प्राकृत व्याकरण विक्रम सम्वत 1969 प्रकाशित भएको थियो। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको? विक्रम सम्वत 1969। नेवारी भाषाका लागि प्रसिद्ध पुस्तकालय कुन हो? चुवासा पासा चाहिँ एउटा नेवारी भाषाका लागि प्रसिद्ध पुस्तकालय हो। कागते भाषा यो जुन एउटा भाषा हो, यो बोल्ने भाषी कुन जिल्लामा रहेका छन्? सिन्धुपाल्चोक। नेपाली साहित्यको पहिलो रचना कुन हो? शुभानन्द दासको पृथ्वीनारायण शाह कविता। त्यसै गरी मोतीराम भट्ट कुन धारका कवि हुन्? यो सिँगारी धाराका कवि हुन् मोतीराम भट्ट। सुभा कृष्णलालको पुस्तक मकैको खेती कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 1970। उन चाहिँ राणा शासन विरुद्ध थियो, पछि उनलाई यसको सुरुमा मारियो पनि। यसै गरी उनलाई साहित्यिक शहीद पनि भन्ने गरिन्छ। रामायणलाई नेपालीमा अनुवाद गर्ने कविको हुन् भानुभक्त आचार्य। साहित्यकार भानुभक्त आचार्य चाहिँ कवि व्यक्त गरेका हुन् नेपालीमा। मैथिली भाषाको नाटक पारिजात हरण, जुन मैथिली भाषामा रहेको छ, पारिजात हरण कसको कृति हो? उमापतिको। नेपाली साहित्यमा धेरै श्लोक भएको ग्रन्थ कुन हो? चन्द्रयुग। त्यसै गरी 10 जना साहित्यकार मिलेर लेखेको पुस्तक कुन हो? आकाश विभाजित छ। धेरै भाषामा अनुवाद गरेको नेपाली कृति कुन हो? कालो सूर्य। भरत जङ्गमको कालो सूर्य चाहिँ नेपाली धेरै भाषामा अनुवाद गरेको छ। हिटलर र यहुदी कसको कृति हो? बीबी कोइराला। लिम्बू भाषाको पहिलो उपन्यास कुन हो? थत्थामा। त्यसै गरी आइमेली कवि कसलाई चिनाउँछ? आइमेली कवि तिलविक्रम नेम्बाङ। त्यसै गरी नेपाली साहित्यमा PhD गर्ने पहिलो नेपालीको हुन् वासुदेव त्रिपाठी। भजन शिरोमणि भन्नाले कसलाई चिनाउँछ? भक्तराज आचार्य। नेपाली भाषाको प्रथम उपन्यास कुन हो? मिसा। नेपाल भाषाको प्रथम उपन्यास हो मिसा। उमरिया रे पुस्तकका लेखक सुभाष घिसिङ हुन्। उमरिया रे पुस्तक उमरेकी छैन पुस्तक कसको हो भनेको छ? सही उत्तर रहेको छ बालकृष्ण सम। नेपाली साहित्यमा सुधपा भनेर कसलाई चिनाउँछ? सूर्यविक्रम ग्यावली, धरणीधर कोइराला र पारसमणि प्रधान। नेपाली भाषाको प्रथम गजलकार को हुन्? मोतीराम भट्ट। वेदमा के छ कसको पुस्तक हो? स्वामी प्रपन्नाचार्य। वेदमा के छ? मगर भाषाका आदिकवि कसलाई मानिन्छ? रेखबहादुर थापा मगर। नेपाली शब्दसागरका लेखक को हुन्? बसन्त कुमार शर्मा। त्यसै गरी नेपालको पहिलो निबन्ध कुनलाई मान्ने गरिन्छ? पृथ्वीनारायण शाहको दिव्य प्रदेशलाई चाहिँ नेपालको पहिलो निबन्ध मान्ने गरिन्छ। मुन्दुम भनेको चाहिँ किराँतहरूको वेद पनि मान्ने गरिन्छ। मुन्दुमका लेखक को हुन्? इमान सिंह चेम्जोङ। नेपालको प्रथम साहित्यिक शहीद को हुन्? सुब्बा कृष्णलाल अधिकारी। त्यसै गरी नेपाली साहित्यमा त्रिमूर्ति कसलाई मानिन्छ? लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। त्यसै गरी मदन पुरस्कारको स्थापना कहिले भएको? 2012 साल। प्रथम पटक मदन पुरस्कार पाउने जुन चाहिँ संयुक्त रूपमा दिएको थियो, त्यो कसले पाएको थियो भन्दा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। त्यसै गरी मदन पुरस्कार पाउने प्रथम उपन्यास कुन हो? मन, जुन चाहिँ लीलाधर थापाले लेखेका थिए। उनको मन कवि उपन्यासले चाहिँ मदन पुरस्कार पाएको हो। मदन पुरस्कार पहिलो महिला विजेता पारिजात विष्णुकुमारी वाइबा, जसको उपनाम रहेको छ पारिजात, उनले 2022 सालतिर लगभग पाएकी हुन् जस्तो लाग्छ मलाई। त्यसै गरी 3 पटकसम्म मदन पुरस्कार पाउने एकमात्र साहित्यकार सत्यमोहन जोशी। जगदम्बा श्री पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम 2045 साल। प्रथम पटक जगदम्बा श्री पुरस्कार पाउने व्यक्तिको हुन् नारायण गोपाल गुरुआचार्य, जुन चाहिँ नेपालका स्वर सम्राट रहेका छन्। साझा पुरस्कारको स्थापना कहिले भएको थियो? विक्रम 2026 साल। यो पाउने पहिलो नेपाली भनेको भूपी शेरचन, घुम्ने मेचमाथि अन्ध मान्छे, जस उनको एउटा धेरै चलेको पुस्तक पनि हो। त्यसै गरी नेपालको पुरानो विभूषण कुन थियो? गोर्खा दक्षिण बाहु। नेपालको यो चाहिँ पृथ्वीनारायण शाहको पालातिर थियो। त्यसै गरी नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न। नेपाल सरकारद्वारा प्रदान गरिने विभूषण कति प्रकारका छन्? 3 प्रकारका, जसमा मान पदवीहरूमा विभूषणमा मान पदवी, अलङ्कार र पदक 3टा प्रदान गरिन्छ। त्यसै गरी नेपाल सरकारद्वारा प्रदान गर्ने पदक कति प्रकारका छन्? 13वटा पदक प्राप्त गरिन्छ, प्रदान गरिन्छ जनतालाई अथवा सुरक्षा सेवा दिने मान्छेलाई। त्यसै गरी नेपाल सरकारद्वारा प्रदान गर्ने अलङ्कार कतिवटा छन्? 9वटा छन्। त्यसै गरी नेपाल सरकारद्वारा प्रदान गर्ने मान पदवी कति प्रकारका छन्? 4 प्रकारका छन्। नेपाल ललित कला सङ्घको स्थापना कहिले भएको हो? 2022 सालमा भएको हो। यो पृथ्वी प्रज्ञा प्रतिष्ठानमा गाभिएको छ। त्यसै गरी सामान्यतया कला कति प्रकारका हुन्छन्? 64 प्रकारका। तलै तल भएको धुप्पीको बोट झैँ, तलै तल भएको धुप्पीको बोट झैँ कोणाकार र टुप्पोमा भिरालो छाना भएका वास्तुकलाको शैलीलाई के भनिन्छ? प्यागोडा शैली, जुन चाहिँ अरनीको यससँग सम्बन्धित छन् प्यागोडा शैली, उनको शैलीलाई पाइतास्ते पनि भनिन्छ। त्यसै गरी छानाविहीन पहाडको चुचुरो झैँ माथितर्फ साँगुरो र चुचो पर्दै गएका वास्तुकलाको शैलीलाई के भनिन्छ? शिखर शैली भन्ने गरिन्छ। नेपालमा युरोपेली शैलीको सुरुवात गर्ने व्यक्ति को हुन्? भीमसेन थापा। मल्लकालीन दरबारहरू कुन शैलीमा निर्मित छन्? रम्य शैली। रम्यको अर्थ के हुन्छ? धनीहरूको घर। नेपालको सबैभन्दा बढी दरबार कसको पालामा निर्माण भए? जङ्गबहादुर राणा। सिंहदरबार कुन दरबारको अनुकरणमा बनाइएको हो? भर्साइलिसको दरबारको अनुकरणमा यो सिंहदरबार बनाइएको हो। पौवा चित्रलाई अर्को कुन नामले चिनिन्छ? पटुवा थाङ्गा चित्र पनि भन्ने गरिन्छ। ग्रन्थ चित्रको उत्कृष्ट नमुना कुन हो? प्रज्ञा पारमिता। गुरुङहरूले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र। त्यसै गरी सबभन्दा पुरानो हस्तलिखित ग्रन्थ कुन हो? अष्टसहस्रिका प्रज्ञा पारमिता। नेपालको यो चाहिँ पुरानो हस्तलिखित ग्रन्थ हो, चित्र हो, अष्टसहस्रिका प्रज्ञा पारमिता। प्रत्येक चिन्ह बीचमा राखी बनाएको चित्रलाई के भनिन्छ? मण्डल चित्र। नेपालको ठुलो मूर्ति कुन हो? बुढा नीलकण्ठको मूर्ति, बुढा नीलकण्ठको मूर्ति। त्यसै गरी नेपालको अग्लो मूर्ति कुन हो? कालभैरवको मूर्ति। माटोलाई तेलमा पकाएर मूर्ति बनाउने प्रविधिलाई के भनिन्छ? टेराकोटा। नेपालमा पुरातत्व कला संरक्षण ऐन कहिले बनेको हो? विक्रम 2013 सालमा। पहिलो नेपाली चलचित्र, अब चलचित्रसँग सम्बन्धित जाउँ। नेपालको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र 2007 सालमा भारतमा बनिएको। नेपालमा बनेको पहिलो, यसमा शिवशङ्कर श्रेष्ठ र भुवन चन्द रहेका थिइन् हिरोनी। नेपालमा बनेको पहिलो चलचित्र हो आमा 2022 साल। पूर्वीय मान्यता अनुसार नृत्य कति प्रकारका हुन्? दुई प्रकारका, लास्य र ताण्डव। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। त्यसै गरी नेपालको पहिलो सिनेमा हल कुन हो? जनसेवा सिनेमा हल। गीत रेकर्ड गराउने पहिलो नेपाली सेतुराम श्रेष्ठ हुन्। गीत रेकर्ड गराउने पहिलो गायिका मेलवा देवी हुन्। है, त्यसै गरी नेपालका कति सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्? 10वटा सम्पदा चाहिँ सूचीकृत छन्। त्यसमा दुईटा राष्ट्रिय निकुञ्ज पर्छ। त्यसै गरी धार्मिक स्थलमा लुम्बिनी र पशुपतिनाथ क्षेत्र पनि पर्छन् र अन्य दरबार स्क्वायरहरू पर्छ। त्यसै गरी बौद्धका 4 स्तूप कसले बनाएको? चारुमती। त्यसै गरी नेपालको कुन ठाउँमा पुरातात्विक सङ्ग्रहालय रहेको छ? कपिलवस्तु। छिन्नमस्ता भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ? सप्तरी। रुडु क्षेत्र कहाँ रहेको छ? गुल्मी, नेपालको धाम हो एउटा। त्यसै गरी मन्दिरै मन्दिरको सहर भन्दा कुन ठाउँलाई चिनाउँछ? काठमाडौँ। पशुपतिका प्रथम पुजारीको हुन् स्वामी शेखरानन्द। यो चाहिँ अस्ति जाँच सुब्बामा पनि आएको प्रश्न हो जस्तो लाग्छ मलाई 2075 सालमा। हस् त, मेरो भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। र नबुझेका कुरा, कन्फ्युजन भएका कुरा, त्यसै गरी नआएका कुरा कुनै छन् भने कमेन्टमा भन्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। मेरो भिडियोलाई हेरिदिनु भयो, यसलाई लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।